नमस्कार, मेरो नाम चाहिँ ओमलाल वली, घर रुकुम पश्चिम, कर्णाली प्रदेश कोरियाको हुनुपर्छ। यो संस्थादेखि चाहिँ थाकिसकेको मान्छे हुँ। अहिले एकदम अलि आराम गर्ने पक्षमा छु। म विशेष गरी तपाईँको चाहिँ मैले भन्नु खोजेको चाहिँ उहाँले धेरै तानिसक्नु भएको छ, लगभग लगभग धेरै कुराहरू भनिसक्नु भएको छ। अघि कुरा गरे अनुसार चाहिँ अब आर्थिक पाटोहरूमा त्यो अघि जति अध्यक्षज्यूले चाहिँ जानकारी दिनुभयो त्यो जानकारी अनुसार र त्यही तरिकाले चाहिँ हामीले अगाडि बढ्ने हो भने यो कार्यक्रम भनेको धेरै ठुलो कुरा पनि होइन र यो गर्न नसकिने काम पनि होइन। त्यो सानो सानो एउटा जिल्लाको संस्थाले गरिराखेको कार्यक्रममा हामी त प्रदेशको संस्था छौँ, जिल्लाको संस्थाहरू हुनुहुन्छ। त्यस कारणले गर्दा त्यति गाह्रो ठुलो चाहिँ अब है सकिने भन्ने जस्तो चाहिँ नमान्दा हुन्छ र गर्न चाहिँ हामी सक्छौँ। र आर्थिक पाटोकोमा अब स्पोन्सरको कुरा गर्नुभयो अगाडि, त्यो सेन्टेपीमा चाहिँ उहाँ सरले कन्ट्याक्ट गरेको अनुसार चाहिँ सेन्टेपीमा दर्ता गरेर मात्रै दुई मान चाहिँ हुँदैन है। त्यो दर्ता गरेर एकपटक पैसा पठाइदियो भने चाहिँ ट्रान्जिट गरिदियो भने चाहिँ दुई मान हालिदिने हो। अनि एक महिनामा चाहिँ 50 जना चाहिँ पुर्याइदिनु परेको हुन्छ है। त्यो पुर्याइदिनु भयो भनेपछि पुर्यायौँ भने दिनुभयो भन्दा पनि पुर्यायौँ भने तपाईँहरूले नै गर्ने हो, नयाँ आउनु भएकोलाई त्यो पुर्यायौँ भनेपछि चाहिँ दुई मान चाहिँ खुल्लामा हुन्छ है। त्यो त फरक पाटो भयो, त्यो चाहिँ एग्रिमेन्टको पाटो भयो। तर अब त्यही दिन चाहिँ हामीले अब कार्यक्रममा त रेमिटान्स पार्टनर भनेर राख्न सक्छौँ। त्यति बेला रेमिटान्स पार्टनर भनेर अब 10-15 लाख कति हुन्छ उनीहरू सक्ने क्षमता अनुसार राख्न सकियो। त्यो आर्थिक पाटोमा छ। मलाई चाहिँ अलिकति भन्न खोजेको कुरा अघि गणेश सरले भने जस्तै त्यो कलाकारहरू आर्टिस्टहरू चाहिँ तपाईँहरूले को को के के सिलेक्ट गर्नु त्यो थाहा भएन। आर्टिस्टहरू सिलेक्सन गर्ने बेलामा मिटिङ त भएको थियो, मैले प्रस्ताव पनि गरेको थियो है। अब त्योमा चाहिँ मैले प्रस्ताव गरेकै हुनुपर्छ भनेर चाहिँ भनेको चाहिँ होइन, कोरियामा चलेको यही हो, यिन दुईटालाई चाहिँ मेरो प्रस्तावमा भनेर भनेको थिएँ। तपाईँले 8 जना कलाकार चाहिँ त्यो अलिक बेकारै हो क्या। 8 जना त एउटा ब्यान्ड जस्तै भइहाल्यो क्या, त्यो एउटा पुरै ब्यान्ड ल्याए जस्तो हो नि त। त्यस कारणले गर्दा आर्टिस्टहरू चाहिँ 4 देखि 5 जना। अब यहाँ त हामी त लोकल कलाकार आर्टिस्टहरू हुनुहुन्छ, अब हामीले हुनुहुन्छ यहाँ कर्णालीकै हुनुहुन्छ, उहाँहरूको पनि फोटो टसाइदिने हो नि त्यहाँ, उहाँहरूलाई पनि पार्टिसिपेट सहभागी बनाइदिने हो नि त। अब यो फर्मल कार्यक्रम हुन्छ, फर्मल कार्यक्रम हुने बेलामा त्यो आर्टिस्टहरू भित्र लुकिरहेको हुन्छ, बाहिर कार्यक्रम गर्ने वातावरण नै हुँदैन। त्यति बेला जहाँ हाम्रो स्थानीय लोकल कलाकारहरूको आवश्यकता पर्ने भएको हुँदा र कोरियामा चलिराखेका स्थानीय कलाकारहरूलाई पनि बरु फोटो राखिदिने, नेपालबाट चाहिँ 4 देखि 5 जना, बढीमा 5 जना बनाउनु भयो भने त्यो आर्टिस्ट पनि लगभग अलि घटेर जानेछ। यहाँको होटेलको भाडा घट्नेछ, खाना घट्नेछ, यातायात घट्नेछ, अनि टिकटमा घट्नेछ। त्यो गर्दाखेरि चाहिँ भिजा प्रोसेसिङमा घट्नेछ, स्पोन्सरमा घट्नेछ। त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने आर्थिकलाई अलिक कम गर्न सक्छौँ। यो कार्यक्रम असम्भव भन्ने छैन। त्यो दिन चाहिँ मैले त्यो दिन लगभग सायद मेरो त्यो दिन नै फ्लाइट हुन्छ होला जस्तो छ। मेरो चाहिँ नेपाल जाने काम परेको छ, मेरो यो व्यक्तिगत काम परेको भएर म चाहिँ नेपाल जाँदैछु। त्यस कारणले गर्दाखेरि म यहाँ हुन्जेलसम्म चाहिँ मैले अब गर्नुपर्ने तपाईँहरूले तोकेको, म चाहिँ अब अलिकति त्यति सक्रिय हुन नसके तापनि तपाईँहरूले तोकेको के के गर्नुहुन्छ, कति कति निर्णय गर्नुहुन्छ, त्यो निर्णयहरू स्वीकार गर्न तयार छु। तपाईँले तोकिदिनु भएको रकम दिन 5 लाख दिन तयार छु। हवस्, नमस्कार।